सूर्योदय नगरपालिकामा रहेको करफोक इलामको प्रमुख पर्यटकीय क्षेत्रका रूपमा उदाउँदै गएको छ। पञ्चकन्या मन्दिर, करफोक मावि, ऐतिहासिक खलङ्गागढी र पुणे डाँडाबाट देखिने रमणीय सूर्योदयले यस स्थानलाई थप आकर्षक बनाएको छ। सञ्चालनमा ल्याएका छन्। 12 घर परिवारको संलग्नतामा महिलाहरूले मात्र सञ्चालन गर्ने यो होमस्टेले पर्यटन प्रवर्धनमा नयाँ आशा थपेको छ।
काठले बनेका आकर्षक घरहरू, स्थानीय रैथाने परिकार र प्राकृतिक एयर कन्डिसन झैँ अनुभूति गराउने वातावरणले पछिल्लो समय इलामको सूर्योदय नगरपालिकामा रहेको करफोक होमस्टे पर्यटकहरूको रोजाइमा परेको छ। एक रातमा 40 देखि 50 जना पर्यटक बस्न सक्ने क्षमता भएको होमस्टेले आन्तरिक र बाह्य पर्यटकको मन जित्न सफल भएको छ।
यति राम्रो करफोक खलङ्गा होमस्टे रहेछ। हिजो बेलुकी मात्र हामी यहाँ आएर बास बस्यौँ। अत्यन्तै रमणीय र राम्रो यहाँको होमस्टेमा जुन गरिनुपर्ने व्यवहारहरू छ, त्यहाँको व्यवस्थापन छ, अति राम्रो लाग्यो र नयाँ घरहरू चिटिक्क परेको होइन, अहिले सिजन पनि भएर होला।
यहाँ अरू अन्तुको भन्दा पनि राम्रो सूर्योदय देखिन्छ, त्यही भएर हामी यहाँ आएको हो।
करफोकको पर्यटकीय आकर्षणमा ऐतिहासिक खलङ्गागढी, धार्मिक पञ्चकन्या मन्दिर र शिक्षा केन्द्र बन्दै गएको करफोक मावि पर्छन्। वरिपरिको धुपी, सल्लाह र चियाबारीले गर्दा यो क्षेत्रको रमणीय दृश्यावलोकनका लागि पर्यटकहरूलाई आकर्षित गरेको छ। तराईको गर्मी छल्न आउनेहरूका लागि करफोक प्राकृतिक एयर कन्डिसन बन्ने गरेको छ। होमस्टे सञ्चालनपछि करफोकको पर्यटन विकासमा उल्लेख्य प्रगति भएको छ। पर्यटकलाई स्वागत गर्न स्थानीय महिलाहरू जुटेका छन्। सञ्चालनसँगै स्थानीय उत्पादनहरूको खपत बढेको र आर्थिक जीवनस्तरमा सुधार आएको छ। पर्यटकहरूलाई खुवाउन यहाँ उत्पादन गरिएका रैथाने बालीका परिकारहरू प्रयोग गरिन्छ।
धार्मिक ऐतिहासिक महत्त्व बोकेको ठाउँ करफोक खलङ्गा, अगाडि करफोक स्कुल, पञ्चकन्या मन्दिर, यसलाई चाहिँ चिनाउँ, अरूले पनि जान्नुहोस्, नजानेकोले पनि जान्नुहोस् भन्ने उद्देश्यले चाहिँ करफोक खलङ्गा भनेर नाम राखेर हामीले होमस्टे सुरु गरेका हौँ।
13 घर छौँ, 13 घरमा महिला छौँ, सबैजना महिला छौँ। महिला भएर सबै काम गरिरहेका छौँ। अब यहाँबाट सूर्योदय हेर्नको लागि पनि हाम्रो अन्तुभन्दा कम छैन, बराबरी देखिन्छ। हामी यहाँको यो करफोक खलङ्गामा चाहिँ सबैजनाले यहीँको अर्ग्यानिक खानेकुरा पकाउने, यहीँको सब्जीहरू, लोकल कुखुरा, कालिज यस्तो सबै यहीँको। हामी बजारको केही सामानहरू ल्याउँदैनौँ, खरिद गर्दैनौँ, यहीँबाटको पकाउने, यहीँ खुवाउने। हाम्रो अर्ग्यानिक छ सबै खानेकुराहरू।
कोशी प्रदेश सरकारले 2082लाई पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरिसकेको छ। यस घोषणासँगै करफोक जस्ता ठाउँलाई प्राथमिकतामा राखेर प्रचार प्रसार र पूर्वाधार विकासमा ध्यान दिन आवश्यक छ। पर्यटन कार्यालय काकडभिट्टाका अनुसार करफोकको पर्यटन विकासका लागि प्याकेज निर्माण गर्न जरुरी छ। तिनै तहका सरकारबीच समन्वयनको अभावले इलामको पर्यटन विकासमा गति लिन नसकेको भन्दै यसतर्फ गम्भीर ध्यान दिन कार्यालयले जनाएको छ। करफोकले इलामको पर्यटन क्षेत्रलाई नयाँ दिशा दिन सक्छ। आन्तरिक र बाह्य पर्यटकका लागि रमणीय गन्तव्यको रूपमा आउँदै गरेको यो स्थानले थप पूर्वाधार, प्रचार प्रसार र सरकारी सहयोग पाएमा पर्यटन क्षेत्रको उज्जवल भविष्य सुनिश्चित गर्न सक्छ। इलामबाट गणेश घिमिरेको रिपोर्ट।